यहाँ कान्छा टोक्या।
हेलो साथीहरू, नमस्ते अनि स्वागत गर्न चाहे आजको नयाँ भ्लग भिडियोमा। हामी चाहिँ एक्जाम दिएर आएको छौँ। आज हाम्रो एक्जामको चाहिँ कतिवटा दिन सकियो?
चारवटा दिन।
चारवटा दिन चाहिँ फिनिस्ड है त।
चारवटा दिन सकियो, चारवटा विषय पनि सकियो, अब दुईटा बाँकी रह्यो।
अब दुईवटा बाँकी रह्यो, पर्सि आइतबार र सोमबार हो।
सोमबार। त्यसपछि हामी यही बाटो फेरि कुन तरिकाले आइन्छ होइन, कति बेला आइन्छ भन्ने कुरा अलिक ठिकै छ।
भन्ने कुरा चाहिँ
अहिले भनेको चाहिँ अब 5:30मा हिँड्दैछ, 3 बजे छुट्टी भएको।
ठिक छ। यहाँ फेरि घमासान भलिबल चलिरहेको छ। ए उठबस सहित पो रहेछ त। ओहो, यो त ल है त। So let's see. अब हेरौँ के हुन्छ कसो हुन्छ। म घर गएर अब तपाईँहरूलाई म विस्तृत रूपमा जानकारी गराउँछु। आजको भ्लग हालै छैन, 5 बजी हाल्नु पऱ्यो, भर्खर एडिट गरिसक्यो। कस्तो झ्याउ हो भने त जाइ त।
माथि जाउँ न, माथि यता जाउँ
जाउँ नि तल
भयो नि त।
कि तलैबाट जाउँ आज? लाग्दैन अब तलैबाट ल। सो म चाहिँ अब तलैबाट जान्छु है त। अब यो बाटो हिँडेको छैन म, धेरै भयो यो बाटो हिँडेको, आज यो बाटो हिँड्छु।
एक्जामको दिन गाउँ डुल्दै बस्ने एक मात्र मानिसको नाम हो पाउने पानी। अनि गीत गाउँदै बस्ने एक मात्र महिलाको नाम हो दीक्षा दङ्गाल। देख्न सक्नुहुन्छ साथीहरू, यिनीहरू म हाल्दै बस्दैछन् यहाँ।
अब आएर यसलाई देखाने, यसलाई ढुक्क, यसलाई ढुक्क, यसलाई ढुक्क,
के अरे एक्जाम पनि नहुने, ब्याचलर पनि नपढ्नेलाई।
नपढेको भन्दा यसलाई ढुक्क, नपढेर केही शब्द भन्दा लाभ यसलाई।
हजुरलाई नपढेर कस्तो फिलिङ्स भइरहेछ, केही शब्द यहाँ जानकारी दिनुहोस्, दिनुहोस् त छिटो।
विशेष
एकछिन एकछिन एकछिन, माइकको कमी भयो। नपढेर हजुरलाई कस्तो फिलिङ भइरहेछ यहाँ केही जानकारी दिनुहोस्।
0 5मा आएर त
लु जानकारी दिनुहोस् त।
मलाई केही थाहा छैन हजुर, म क ख पनि जान्दिनँ हजुर। के गर्नु, पढेको भए क ख जानिन्थ्यो, त्यही कुरा हो हजुर।
हजुरलाई पढेर कस्तो फिलिङ्स भइरहेछ?
धेरै राम्रो, म धेरै ट्यालेन्ट छु, म क्लास टप्पर पनि हुन सक्ने सम्भावना छ। आन्टी आन्टी
अनि आन्टी हजुरले चाहिँ यो अनुहारभरि डन्डीफोर निक्लेको कि पानी फोको निक्लेको?
24।
त्यसो भए thank you. अनि हजुरलाई चाहिँ ब्याचलरको फर्स्ट इयरमा आएर आज एक्जाम हुँदा कस्तो फिलिङ्स भइरहेछ? म खाने फिलिङ्स?
म खायो भने दिमाग तेज हुन्छ भने म खान आएको। अब हेरौँ जे हुन्छ राम्रोको लागि हुन्छ है।
हजुरलाई चाहिँ अनि 10 सकेर कस्तो फिलिङ्स भइरहेछ?
जान्दैन।
मलाई कस्तो फिलिङ्स भइरहेछ?
सोध्न यसलाई, फर्का क्यामेरा फर्का। ओ
लु तपाईँलाई कस्तो फिलिङ्स भइरहेछ रुबिनाजी?
मलाई चाहिँ एकदम रुन मन लागिरहेछ क्या, किन म पढेँ, किन म जन्मेँ भनेर। यति नजन्मेको पढ्नै पर्दैन थियो,
ल
किन म फर्स्ट हुँदिनँ भनेर मलाई टेन्सन छ।
ल ल ल। Right now I'm here reading also, पढिरहेको छु। भोलि हाम्रो के छ भने नेपाली एकाङ्की नाटक र निबन्ध भन्ने चाहिँ भोलि छ। सो त्यही भएर चाहिँ यसो पढिरहेको छु म चाहिँ अहिले लगभग 12 बज्न आँट्यो साथीहरू। आजको भ्लग हो यो। हिजो पनि खासै खिचेको छैन, अब अलिकति भ्लग खिच्नुपर्छ होला सायद, त्यस्तो लाग्दैछ मलाई। एकछिन पढ्यो, अब एकछिन भ्लग खिच्ने अनि फेरि आएर पढ्ने भन्ने मेरो चाहिँ विचार आएको छ। सो let's see के हुन्छ। गाइस पर्दल भाइ हजुर के के हुन्छ त बनाएर आइज ल, देखाएर आइज ल, एक्सप्लोर गरेर आइज नि जान। आजको भ्लग प्रज्वलले बनाउँछ किनभने मैले अलिकति थोरै छ, त्यही भएर च्याप्पा पक्री 0.5मा हाल। डाइरेक्ट पकाएर मलाई चाहिँ नदेखाइ, यो अवस्था चाहिँ नदेखाइ। 0.5 हाल न।
कहाँबाट हाल्छ?
छोड्ने त पुस क्यामेरा पुस एकचोटि बाक्लो। के के गरेर आइज, दामी भ्लग बनाएर आइज ल।
राम्रो आउँदै होला होइन? ल ठिक छ, फोटो पनि फोटो।
लडेर फुटाउला कहाँ कहाँ पुग्छस्, तर 5 मिनटभित्र आइपुग्नु पर्छ।
अब म कहाँ कहाँ जान्छु जान्छु, अब म जाँदैछु गाइस। आजको मौसम एकदम राम्रो पनि छ नराम्रो पनि छ, घाम पनि लागिरहेछ, यत्रो बादल पनि कालो कालो भइरहेछ। अब हाम्रो खसीहरू सुतिरहेछ। मेरो पुन्टुस कहाँ गयो? पुन्टुस कहाँ गएछ मेरो पुन्टुस? ए पुन्टुस कहाँ गयो? पुन्टुस कहाँ गयो? कहाँ गएछ यो? हाम्रो पुन्टुस छैन, कहाँ गयो गयो? लु हामी जाँदैछु, म जाँदैछु। अब म एकचोटि पानी खान्छु। अनि अब जान्छु। छ नि त यहाँ पनि त कहाँ गयो? अಯ್यो हे।
छु नि म। अब के गर्नु र, के गर्नु के गर्नु के गर्नु? भवानी चाहिँ माथि मोबाइल हेर्दैछ त्यो। अहिले हामी चुप्प लागेर जानुपर्छ, त्यो के गर्दैछ हेर्नुपर्छ नि त। अहिले म अब फिलहाल के भनौँ अब, ए मेरो राँगा बसिरहेछ यहाँ है। हो के छ मेरो भाइ, के छ के छ के छ मेरो भाइ? ए ठिक छ, यसको एकदम ठिक छ। यहाँ छ मेरो पोन्टुसे मुला घाँस खाँदैछु यहाँ। मैले यहाँ टुङ। ए मुला यहाँ बसिरहेछस्। पोन्टुसे यहाँ कानटोक कानटोक। अब हेर्नु यसले कानटोक कानटोक यहाँ कानटोक भनेको है, कानटोक न कानटोक यहाँ कानटोक भन्दैछु छिटो। ए कानटोक कानटोक ए कानटोक न, यसले चाहिँ कानटोक छ कि कानटोक न यहाँ कानटोक न। ए यहाँ टोक, यहाँ टोक भन्दैछु, नटोक्ने यहाँ कान चाहिँ टोक यहाँ, यसरी टोक न। अघि बिहान टोकिसकिस् त, यहाँ टोक यसरी नटोक्ने त। अब म त भागिहाल्नु त तँलाई मुला ल ठाउँ त फाटा हुन्छ साले। यहाँ टोक्लो छिटो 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 है। म 3 गर्छु है, 1 2 1 2 3। टोक्दैनस् टोक्दैनस् त। ल जा। ए ए ए तँलाई सबै ला। यहाँ माथि हेर के त, यहाँ यहाँ हेलो भन त। आहो घाम पो लाग्यो त हौ। सिरिदिउँ कि गोबरको बारी। अब हामी भवानी के गर्दैछ? You are expert! We are expert!
मलाई अघि थाहा थियो क्या
के थाहा थिएन तँलाई?
के देखाएको भनेर क्या, विजय बिहाल नदेखाल त।
थाहा छैन।
सो प्रज्वल भाइले के के भ्लग बनायो म तपाईँहरूलाई देखाउँछु साथीहरू होइन। यसले अब भ्लग कन्टिन्यू गरिदिइहाल्यो किनभने म व्यस्त व्यस्त थिएँ। सो या यत्तिको सपोर्टिभ मान्छे हो भने चाहिँ ल मलाई गुड। यसलाई म एउटा केही उपहार, एउटा यस्तो स्पेसल ट्रिट दिन चाहन्छु। सो let's see साथी हो है, सिकाउनु पनि पऱ्यो यो कहिलेकाहीँ यत्तिको सपोर्टिभ भाइ चाहिन्छ भने साथी, त्यही भएर यसलाई दिएको कतिको बनायो के बनायो हेरिहाल्नु होला तपाईँहरू है त।
पैसा छैन।
त छँदैछ नि त जागिरी मान्छे, कमाउने मान्छे। सो गाइस फाइनली आजको भ्लगलाई चाहिँ म यतै इन्ड गर्न चाहन्छु। प्रज्वल भाइले पनि बनाएको छ गएर बाख्रालाई कान्टोक कान्टोक भनेर आज। Thanks for watching. जे होस् इन्ट्रेस्टिङ नै छ, रमाइलो छ, हेर्नु होला। Thanks for watching. Bye. Subscribe गर्न नबिर्सनु होला भन्दै, सब्सक्राइब भन्न।
Subscribe.
Thanks for watching. Bye.